अलिअलि बाँकी रहेको खजुरलाई चाहिँ यसरी जालीले घेरेको छ। यो चाहिँ टिपेर खानुपर्छ, यो चाहिँ टिपेर खान पाइन्छ, केही छैन। फेरि यहाँ खजुरको रुखमा आइपुग्यो म, हेर्न सक्नुहुन्छ है। खजुरी, खजुर त कति छ कति छ यहाँ है, यस्तो यस्तो छ नि यहाँ खजुर चाहिँ। गर्नलाई चिसोलाई चिसोले काट्छ होइन। नेपाली भी मालूम है ना आपको? क्या मालूम है? थोड़ा बोल दो।
कैसे है भाई साहब?
आयो वाह।
केटी धेरै राम्रो, केटी छ।
Hello everyone, welcome back छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आज फेरि न्यू डे न्यू भ्लग लिएर हजुरहरूको सामु आइसकेको छु म। आज चाहिँ मेरो छुट्टी छ साथीहरू, छुट्टी भएकोले गर्दा चाहिँ म रुममै छु। आज मेरो भ्लग भनेको चाहिँ अर्को ड्रेसमा हेर्न सक्नुहुन्छ, रुमको ड्रेसमा आइरहेको छ। जहिले पनि ड्युटीको ड्रेसमा भ्लग हुने, आज चाहिँ ड्युटीको ड्रेसमा भ्लग छैन मेरो। अनि जहिले पनि मेरो भ्लगमा चाहिँ के हुन्थ्यो भने यहाँ आँखामा चाहिँ ब्ल्याक रेबन हुन्थ्यो, आज चाहिँ मेरो रेबन पनि छैन, विदाउट रेबनको भ्लग बनिरहेको छ साथीहरू। आजको भ्लग कस्तो बन्छ त, म कहाँ जाँदैछु त, के गर्दैछु त, म हजुरहरूलाई देखाउने छु। यो भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नु होला। Guys, let start. ल साथीहरू, म चाहिँ अब यहाँबाट बाहिर हिँड्दैछु। बाहिर हिँड्दा चाहिँ मेरो फेरि हातको एङ्गल मिल्दैन क्या, त्यही भएर मेरो भ्लग बनाउँदा जहिले पनि हातमा मोबाइल चाहिँ हल्लिने गर्छ। म चाहिँ हाम्रो रुमबाट बाहिर जाँदैछु। त्यो रुममा यस्तो छ यहाँहरूसँग चाहिँ है, यस्तो ग्यादरिङमा बसेर खाने खालको सोफा पनि राखेको छ नि यहाँनिर। हाम्रो यो बङ्गाली दाइले, यो चाहिँ नाथुर भन्छ यो रुम हेर्ने नाथुर दाइले चाहिँ। अब हेर्सँग चाहिँ मैले रुमको गेट खोलिसकेँ, गेट खोलेर म बाहिर आइसकेँ। बाहिर चाहिँ यो चाहिँ मेरो भ्लग चाहिँ जहिले पनि पल्लो साइडमा बन्थ्यो, आज चाहिँ यो साइडमा बन्दैछ। यो साइडमा चाहिँ हाम्रो मार्केट जाने साइड हो। यहाँ चाहिँ सबै ठाउँमा गाडी यसरी नै बाहिर राखेको हुन्छ यहाँ है। हेर्न सक्नुहुन्छ यहाँ है, गाडीहरू बाहिर राखेको छ यहाँनिर सबै। यहाँ दुई साइडमा चाहिँ गाडी पार्किङ गर्ने एरिया हो यो। रुमको अगाडि चाहिँ, गेटको अगाडि चाहिँ गाडी पार्किङ गर्ने गरेको हुन्छ यहाँनिर। यसरी नै गाडीहरू पार्किङमा छन्। हाम्रो मार्केट चाहिँ छेउमा चाहिँ छ त्यो बिल्डिङहरू चाहिँ सबै यहाँको अरबिकहरू, लोकल अरबिकहरू बस्ने बिल्डिङ हो। योहरू यहाँनिर चाहिँ के गर्छन् भने हाम्रो नेपालमा चाहिँ एकदम धनीमनी मान्छेहरू, ठुल्ठुला मान्छेहरू चाहिँ ठुल्ठुलो बिल्डिङमा बस्छन् नि। यहाँनिर चाहिँ ठुल्ठुलो मुरिदहरू, यहाँका सेखहरू पनि एकदम सानो बिल्डिङमा मात्रै हो, ठुल्ठुलो बिल्डिङमा बस्दैन, तर भित्रको डिजाइनिङ डेकोर चाहिँ खतरा हुन्छ। ठुल्ठुलो बिल्डिङमा चाहिँ बस्छन्। यहाँ चाहिँ के छ भने साथीहरू, यहाँ है खजुरको रुख हो, यही हो खजुरको रुख चाहिँ मैले अलरेडी हजुरहरूलाई कहिले अगाडिको भ्लगमा, कहिले धेरै अगाडिको भ्लगमा देखाएको थिएँ। अहिले चाहिँ खजुर पाकीहरू टिपीहरू पनि खाइसकेका छन्। अब अलिअलि बाँकी रहेको खजुरलाई चाहिँ यसरी जालीले घेरेको छ। यो चाहिँ टिपेर खानुपर्छ, यो चाहिँ टिपेर खान पाइन्छ, केही छैन। ज्यादा बिगार गर्न हुँदैन, हल्का अलिअलि चाहिँ टिपेर खान पाइन्छ यो। त्यो पनि अहिले गाली, तर गाली त गर्दैन, यो खानेको लागि राखेको छ हेर्नु साथीहरूसँग चाहिँ है। त्यो नखाउँ होला अहिले, किनकि गुल्ली अहिले भर्खर भर्खरै उठेको हो म, भर्खर उठेको खजुर नखाउँ होला अहिले। म हजुरलाई देखाउँछु अर्को बोटमा चाहिँ निकै छ, परभित्र पनि छ। यो अर्को बोटमा चाहिँ धेरै खजुर छ। यहाँ चाहिँ खासै धेरै नै रहेछ। यहाँ परभित्रको बोटमा चाहिँ अलिअलि झर्छ चाहिँ है। यो सेफ्टी मात्र गरेको छ, नखाएर होला झरेर यी सबै खजुर जति सबै झरेर। हाम्रो नेपालमा बयरहरू झर्छ नि, बयरको रुखमा बयर, आँपको रुखमा आँप झरेर चाहिँ कसैले नखाएर चाहिँ एकदम बिग्रिन्छ नि भुइँमा। यहाँ चाहिँ खजुरको एकदम खजुर त बाटैभरि हुन्छ, यहाँ खजुर नखाएर चाहिँ हेर्न सक्नुहुन्छ है। खजुर चाहिँ यहाँ कसैले नखाएर चाहिँ भुइँभरि झरेर यो है, कसैले खाँदैन, भुइँभरि झरेर पनि खजुर बिग्रिसक्यो साथीहरू। कोही खजुर खाने हुनुहुन्छ भने चाहिँ यहाँनिर आउनु होला। हाम्रो रुमको छेउमा चाहिँ यति धेरै खजुर छ नि, यो चाहिँ हामीले पनि खासै खान्नौँ यहाँनिरको खजुर टिपेर। यो खान चाहिँ पाइन्छ, खाँदा कसैले केही भन्दैन, तर हामीले पनि खाएको छैन खान चाहिँ। अनि आज हाम्रो रोशन दाईको र मेरो छुट्टी हो। रोशन दाई कहाँ जानुभयो? मार्केटै आउनुभयो कि जस्तो लाग्दैछ मलाई। रोशन दाईलाई पनि मैले यो मार्केटमै भेट्छु कि जस्तो लाग्दैछ। दाई पनि मार्केटै आउनुभयो जस्तो लागेर म पनि आज चाहिँ मार्केट चाहिँ म किन आउँदैछु, कहाँ जाँदैछु भनेर साथीहरू, आज चाहिँ छुट्टी हो। अब हातमा चाहिँ म पैसा बोकेर चाहिँ आइरहेको छु यहाँ मार्केटमा चाहिँ गएर अब खाजा खानु पऱ्यो। यहाँ रुघा मर्की जस्तो पनि एकदम लागिरहेको छ, एकदम मर्की। मलाई चाहिँ तातो सुपको चाहिँ अब चाउचाउको चाहिँ एकदम स्पाइसी तातो सुप बनाएर खाँदा चाहिँ चट्टै निको हुन्छ कि अझै बलिदिन्छ, मलाई ठ्याक्कै थाहा छैन। त्यस्तै बनाएर खानु पऱ्यो भनेर म आइरहेको छु यहाँनिर। क्यामेराको मेरो एङ्गल चाहिँ यति धेरै हल्लिन्छ नि साथीहरू, त्यतिकै म सिधा बोक्दा त हल्लिने, झन् हिँड्दा त झन् मेरो धेरै हल्लिन्छ। फेरि यहाँ खजुरको रुखमा आइपुग्यो म, हेर्न सक्नुहुन्छ है। खजुरी, खजुर त कति छ कति छ यहाँ है, यस्तो यस्तो छ नि यहाँ खजुर चाहिँ। बाटोभरि एङ्गल एङ्गलमा खजुर। ए रोशन दाईलाई खजुर त सबै पाकेर झरिसक्यो त रोशन दाई, अनि खाँदै नखाइकन।
पुरै सेफ्टी गरेको रहेछ। के के लानुभएको तपाईँले? हजुर, के के लिएर जानुभएको? ए, हाम्रो रोशन दाई चाहिँ अलरेडी आइहेरी सपिङ गरिसक्नु भएछ। म पनि चाउचाउ लानु पऱ्यो भनेर यहीँ दाइले चाहिँ ड्यु लिएर आउनु भएको छ यहीँ, तर चिसो चिसो लागिरहेछ, मर्के लागिरहेछ। म चाहिँ चाउचाउको सुप बनाएर खानु पऱ्यो भनेर आएको अब चाहिँ।
हानिदिउँ भनेर बोइल गरेर डल्ली साग होइन, हान न, सब यहाँ
र साथीहरू, दाइले चाहिँ यहाँ ड्यु लिएर आउनुभएको रहेछ। दाइ आउनु ड्यु लिएर आउनु यहाँ ड्यु अब चिसो लाग्यो भने, रुगामर्की लाग्यो भने यहाँ चाहिँ दबाई यही हो क्या, तातो कुरा खायो भने निको हुँदैन, यही खानु पर्यो निको गर्नुलाई। चिसोलाई चिसोले काट्छ होइन। ल, म चाउचाउ लिएर आइहाल्छु, जाँदै गर्नु तपाईँ। तपाईँलाई मर्की लागिरहेको रहेछ नि होइन, चाउचाउको सुप पिरो पारेर खानु पऱ्यो भनेर नि। ल साथीहरू, हाम्रो दाइ चाहिँ अलरेडी खानाको सामान पनि लिन थियो, म नुहाउँदै थिएँ, नुहाउँदा नुहाउँदै दाइ चाहिँ अलरेडी आएर चाहिँ सामान लिएर गइसक्नु भएको छ। हावा चाहिँ दामी चल्दैछ क्या, फेरि घाम भयो भने हावा चाहिँ चलिरहेको छ यहाँनिर। अब रुगा मर्की लागिरहेछ, चिसो कुरा त खान नहुने हो, त्यही पनि चिसो कुरा खाइयो। घाम पनि चलिरहेछ, घाम पनि लागिरहेछ, हावा पनि चलिरहेछ, अनि फेरि पसिना पनि आइरहेछ साथीहरू। फेरि यहाँ मौसम त कस्तो छ कस्तो नि हो, बाहिरको यो विदेशको यो मौसम चाहिँ के भन्नु र, घाम पनि लागिरहेछ, हावा पनि चलिरहेछ, गर्मी पनि भइरहेछ, फेरि यहाँ घाँटी पनि दुखिरहेछ, चिसो पनि खाइरहेछ, सकिने भयो। अब म चाहिँ अब चाउचाउको सुप लगेर चाहिँ टक्क सुप खाए पछाडि चाहिँ, पिरो सुप बनाएर खाए पछाडि चाहिँ यो निको हुन्छ भनेर। रुमकै छेउबाट 1 मिनटको पसल आउँदा साथीहरू गलेर यस्तो स्या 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 भइसक्यो नि पुरै। अब मार्केटमा आइसकेको छ साथीहरू, फाइनली यही हो मार्केट चाहिँ। हाम्रो रुम चाहिँ हाम्रो सपिङ गर्ने मार्केटै, हाम्रो रोशन दाई चाहिँ यही मार्केटमा अहिले भर्खर आएर गइसक्नुभयो। दाई चाहिँ अघि नै म नुहाउँदै थिएँ, नुहाउँदा नुहाउँदै अनि हेलो मलाई भनेर पनि दाई चाहिँ मार्केट आइहाल्यो, सामान लिएर गइसक्नु भयो। म चाहिँ लैरहेको थिएँ, दाइ त्यतिखेर आउनुभएछ। म चाहिँ एक्लै परेँ, म चाहिँ प्रायः चाहिँ एक्लै चाहिँ कहिल्यै मार्केट आउँदिनँ, हाम्रो ग्याङै आउने गर्छु। तर आज चाहिँ म एक्लै परेँ साथीहरू मार्केट आउने हो। यहाँनिर मार्केट आइसकेको छु साथीहरू, हाम्रो मार्केटमा यहाँ दाईहरू हुनुहुन्छ नि, दाईहरू चाहिँ सबै दाईहरूसँग मेरो एकदम विशेष कन्ट्याक्ट छ क्या यहाँनिर चाहिँ है। परबाट हाम्रो दाई एउटा दाईले हात उठाएर हेर्दै हुन्छ। यता अरू दाईहरू सबै दाईहरूसँग चाहिँ मेरो यहाँ चिनजान छ क्या, धेरै राम्रो चिनजान छ यहाँनिर। म के लिन आएको त भन्दा यहाँ म चाहिँ चाउचाउ लाउनु पर्यो अब, किनकि चाउचाउ लाउनु पर्ने हो मैले। यहाँ हाम्रो मार्केटमा चाहिँ काली दिदी हुनुहुन्छ कि एउटा काली दिदी चाहिँ केहीमा अफर लाग्यो त, अफर लागेछ भने साथीहरू म चाहिँ फेरि हाम्रो खानाको सामानको लागि पनि अफरको केही सामान लिएर जानेछु, तर अफर लागेको छैन जस्तो चाहिँ है। हाम्रो काली दिदी चाहिँ यहाँनिर चाहिँ हेर्दै हुनुहुन्छ। सलाम मेरा भैया, कैसा है? इधर मेरा भैया है, इधर।
कौन सा केटी को दिखाना है तुमको?
इधर मेरा एक भैया है इधर।
क्या है भाई
मीट है ना, मीट के सेक्शन में है। जब हम लोग इधर आएगा, कितना ऑफर में कितना मिला के कितना जबरदस्त अच्छा अच्छा यो मीट देता है ना हम लोग का।
बफेलो, बफेलो।
बफेलो, बकरी का जो भी मिलता है वो देता है। हमारे भैया को नेपाली भी मालूम है ना, आपको क्या मालूम है, थोड़ा बोल दो।
कैसे है भाई साहब?
अरे वाह।
केटी धेरै राम्रो, केटी छ, केटी छैन।
ल साथीहरू, म चाहिँ हाम्रो दाजुलाई चाहिँ पुरै नेपाली सिकिसक्नु भएको छ कि, हाम्रो नेपाली चेलीबेटीहरू, नेपाली दाजुभाइहरू पुरै नेपाली सिकाइसक्नु भएको छ। नेपाली हजुरहरूलाई सुनाउँदा सुनाउँदै मेरो भिडियो अफ गरेको थिएँ, किनकि सबैतिर भिडियो बनाउन पाइँदैन नि त मार्केटहरूमा। त्यही भएर अब चाहिँ है चाउचाउ अन्डाहरू लिएर चाहिँ आइसकेको छु मैले है। यहाँ चाहिँ प्लास्टिक छ नि, फेरि यो प्लास्टिकको पनि पैसा तिर्नुपर्छ क्या यहाँनिर मार्केटमा, फेरि प्लास्टिकको पनि फ्रीमा पाइँदैन, पेमेन्ट गर्नुपर्छ। अब चाहिँ साथीहरू बल्ल बल्ल छुट्टी मिलेको छ आज चाहिँ। यहाँ चाहिँ बाहिर चाहिँ छुट्टी मिल्नै धेरै, छुट्टी मिल्न त मिल्छ, महिनाको दुईवटा छुट्टी मिल्छ हाम्रो, कसैको चारवटा मिल्छ। कम्पनी पछिको भित्र भित्र रुल हुन्छ, अनि छुट्टी चाहिँ कहिले मिल्छ जस्तो हुन्छ। छुट्टी चाहिँ आज मिलेको छ। छुट्टी चाहिँ आज मिल्यो भन्दा पनि अब सकिन्छ, अब एकैछिनमा छुट्टी सकिन्छ क्या। छुट्टी चाहिँ, छुट्टी पनि छुट्टी जस्तो लाग्दैन, एकैछिनमा छुट्टी सकिन्छ। छुट्टीको बेला चाहिँ अब बिरामी बिरामी छु, बिरामी मान्छेले अब के खाने भनेर तातो सुप लगेर बनाएर खानुपर्ने छ साथीहरू। अनि आज छुट्टीको दिनमा चाहिँ एउटा अलिकति छोटो मिठो भ्लग राखेको छु हजुरहरूको सामु। हजुरहरूलाई यो मेरो आजको भ्लग कस्तो लाग्यो त साथीहरू? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला साथीहरू। फेरि भोलि अर्को भ्लग लिएर आउनेछु। Guys, bye bye.